हरेक खबरहरूका निम्ति सब्स्क्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिले पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो। अनि यो एकदमै निशुल्क हो।
नमस्कार दर्शकवृन्द, खोज खबरमा यहाँहरूलाई स्वागत छ। हामी फेरि एउटा गफ गाफ लिएर यहाँ उपस्थित भएका छौँ। लुट फिल्मबाट अचानक पुरानो तरिकाको फिल्महरूलाई पछिल्तिर पार्दै नयाँ नयाँ फिल्मको स्वाद र अभिनयमा पनि मौलिकतासँगै भित्रिनुभएका नायक दयाहाङ राई आज हामीसित हुनुहुन्छ। उहाँसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ, किनभने उहाँ अहिले आप्पा भन्ने एउटा चलचित्रको निम्ति कालेबुङमा आउनुभएको छ र आप्पाबाटै हामी कुराकानी सुरु गरौँ। दयाहाङजी, तपाईँलाई कालेबुङमा स्वागत। यो यसै त तपाईँ आइसक्नु भएको छ, हामी यो खोज खबरको तर्फबाट तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद धन्यवाद।
आप्पा कस्तो नायक मान्छे आप्पा हुनुभयो।
गजब गजब क्वेसन पनि हो, नाम पनि गजब हो है। आप्पा एउटा हाम्रो भोगाइहरू नपुग्ला होइन, मैले जे भोगेको छु त्यो नपुग्ला, उल्टो चाहिँ नै पर्ला मैले मेरो आप्पासँगको सम्बन्धहरू। तर यहाँ चाहिँ नि म चाहिँ आप्पा भएर, हुन त मेरो छोरा पनि छ, सानै छ होइन, तर त्योभन्दा अलिकति बढी अझै भोगाइहरू चाहिँ मैले यहाँ सिनेमा मार्फत भोग्नु पऱ्यो है। तर त्यो कस्तो हो भने एउटा महसुस गर्ने मौका पाएँ। कथा जस्तै काल्पनिक कथा त हो, कथाहरू त काल्पनिकै हुन्छन् त्यो, तर जीवनसँग कति नजिक हुन्छ भन्ने कुरा हो। त्यसले चाहिँ नि मान्छेलाई जीवनसँग नजिक भइसक्यो त्यसले महसुस गराउँदो रहेछ धेरै कुराहरू। अनि त्यो आप्पा हुनु पाएकोमा सबैभन्दा पहिला त मलाई गर्व लागेको थियो है, अहिले पनि छ। मैले त्यो कुराहरू मसिनो मसिनो कुराहरूलाई महसुस गर्न सकेँ।
यो आप्पासँग समाजको कुन कुरा जोडेर आज भन्नु मिल्छ अलिकति?
मिल्छ। जस्तो सामान्य कुरालाई हेर्ने हो भने सम्बन्धहरू, मान्छेको परिवारभित्रका सम्बन्धहरू मान्छेको विभिन्न होलान्, तर जो राइटर डिरेक्टरले जसरी यो आप्पालाई भन्ने कोसिस गर्नुभएको छ, हामीले आप्पाहरूसँगको सम्बन्ध चाहिँ अलिकति प्रष्ट हुन्न। जति हामी भित्र मनभित्र जति राखेका हुन्छौँ ती कुराहरू खोतल्दैनौँ। तर जब आप्पाहरू अथवा हरेक सम्बन्धहरू चाहिँ नि अहिलेसम्म आइरहेको मान्छे मान्छेको सम्बन्धहरूलाई चाहिँ आप्पासँगको चाहिँ जुन सम्बन्ध हुन्छ, जुन भित्रै राखिरहन्छ, ती कुरा चाहिँ जुन कुरा चाहिँ मिस हुँदो रहेछ कि जो कुरा चाहिँ आप्पा नभइसकेपछि चाहिँ त्यो एक किसिमको फिल हुँदै जान्छ नि होइन। डर, माया, बढी भरोसा आप्पासँगको चाहिँ बढी धेरै कुराहरू भरोसा राखिन्छ। हुन त हाम्रो सोसाइटी लामो समयदेखि भनौँ न अलिकति पितृसत्तात्मक नै हो, त्यस कारणले बढी भरोसा होला। आमाहरूसँग चाहिँ हामी धेरै कुराहरू खुलेर पनि कुरा गर्न सक्छौँ होला, तर आप्पाहरूसँग चाहिँ अलिकति खुलेर कुरा गर्नु पनि सकिन्न होइन। ती कुराहरूलाई सामान्य तरिकाले सानो सानो, ठुलो त यसभित्र यो कथाभित्र ठुलो तरिकाले त भन्नेको केही पनि छैन र यसभित्र भन्ने कुराहरू थुप्रै थियो होला, तर सानो कुरा भनिएको छ जसले चाहिँ सबैलाई महसुस हुन्छन् र हेर्ने मान्छेहरूले भोलि आआफ्नो तरिकाले महसुस गरून्, महसुस हुन्छ होला र महसुस गरून् भनेरै छोडिएको छ होइन, त्यो चिज नै हो।
अच्छा, अब त्यो कर्णाली ब्लुज चाहिँ हाम्रो बुद्धिसागरको त्यहाँ आप्पाको बारेमा, बाउको बारेमा, बाउको आदर्श कुरा थियो। यता अमिताभ बच्चनको पा भन्ने पनि छ एउटा, होइन? त्यस्तै अब हामीले पनि यता आप्पा पाउने भयौँ, यो राम्रो कुरा पनि भयो। अच्छा, यो दयाहाङ राई नेपालमा उसै त त्यसै व्यस्त छ फिल्महरूतिर, अनेकौँ फिल्महरू, फेरि आप्पासँग कसरी आकर्षित भयो?
मुख्यतः यसको जुन तरिकाले कथा भनिएको थियो त्यसैले आकर्षण गरेको हो। एउटा एक्टर जहिले पनि कि क्यारेक्टरको लागि कि कथाको लागि नै लोभिरहेको हुन्छ है, अनि त्यो खोजी नै हो। अनि जब चाहिँ मलाई अनमोलले आप्पाको स्क्रिप्ट चाहिँ नि उसले चाहिँ रिडिङ गरेर अडियो पठाएको थियो, अडियो सुने, अडियो सुन्ने बित्तिकै मलाई लोभ लाग्यो है, म यो क्यारेक्टर गर्न चाहन्छु भन्ने। अनि मैले उसलाई अलिकति दङ्गाए पनि मलाई लिखित रूपमा एकपटक पठाऊ होइन, मौखिक रूपमा एउटा छ। एउटा डिरेक्टरले फिल्म भन्दाखेरि मौखिक र लिखित दुइटै मात्रामा कतिको स्ट्रङ आउँछ होइन।
हो,
मैले सुनेको कुरा भन्दा पनि पढेको कुरालाई मैले अन्त पेपरमा पढ्ने बानी होइन, पेपरमा हेरिसकेपछि अर्कै हुन्छ, रिडिङ अर्कै, अनि त्यो बानीले गर्दाखेरि मागेँ।
न्यारेसनको प्रभाव अर्कै हुन्छ होइन, रिडिङको प्रभाव अर्कै,
अनि त्यो दुइटै चिज आइसकेपछि भनौँ न गुमाउनु चाहिनँ, यो चिज चाहिँ म गर्छु। त्यही
त्यस्तो भयो। तर प्राविधिक रूपमा नेपाल जति स्ट्रङ छ अहिले मुभी बनाउनुमा, फिल्महरू बनाउनुमा, त्यतिकै स्ट्रङ यताको नेपाली सोसाइटी, भारतीय नेपाली सोसाइटी जो चाहिँ फिल्म जगतमा छन्, उनीहरू प्राविधिक रूपमा उस्तो सक्षम छैन।
हजुर।
त्यो हुँदाखेरि फिल्म दुर्बल हुने सम्भावना पनि त बढ्ता थियो।
त्यो चाहिँ यस्तो हो, अहिले भनौँ न प्र्याक्टिस नभएर नै हो। जो अनमोलले एउटा टिम भएको छ यो आप्पा सुरुवात गर्दाखेरि उसले भनौँ 4 वर्षदेखिको त्यो एउटा टिमको लागि उसले कोसिस गरेको छ। राम्रो कुरा फिल्म बन्नु मात्रै होइन, यहाँ कालेबुङमा चाहिँ नै सिनेमाको एउटा कल्चरको लागि भनौँ न टिम नै उसले बनाइरहेको छ। जो नयाँ साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू धेरै हुनुहुन्छ, उहाँहरू एकदम ऊर्जाशील हुनुहुन्छ। त्यस कारणले पनि अबको सिनेमाहरू चाहिँ अब बन्ने सिनेमाहरूमा हामी ढुक्क छौँ। प्राविधिक रूपमा त यहाँदेखि धेरैजना मान्छेहरू आफ्नै ठाउँमा देश विदेशमा प्रख्यात हुनुहुन्छ होइन। तर अब अहिलेको समयमै काम गरिरहने चाहिँ अब ठाउँ नभएर होला, त्यो काम रेगुलर नभएर होला, त्यो नभएको। तर
र पनि माने दयाहाङ राईले आएर यसो हेर्दाखेरि के के कुराहरूको अभावहरू देख्नुभयो त्यो पनि?
त्यो त पक्कै पहिलो प्र्याक्टिस गर्दाखेरि अभाव त हुन्छ, तर त्यो चाहिँ नि त्यो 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 अभावहरू चाहिँ भनेको त्यसले बिगार्दैन कि, त्यसले सिकाउँछ कि नयाँ कुरा। र यसको मुख्य चाहिँ प्राविधिक टोली पनि जस्तो शैलेन्द्र डी कार्की नेपालमै बसेर काम गराउने उहाँहरूको टिम, सबै टिम नै त्यही भएर उहाँदेखि नै अनमोलले लिएर आएको थियो होइन। अनि यहाँ बसेर यहाँको टिम र उहाँको टिम बसेर छलफल गरेर त्यो हिसाबले काम भयो होइन। अब उसले चाहेको, जो डिरेक्टर अनमोलले चाहेको पनि अबको समय चाहिँ नि यो हिसाबले काम गरौँ कि नयाँ मार्केट पनि हो, नयाँ ठाउँ हो, नयाँ भोगाइ छ यहाँ होइन। त्यो भोगाइहरूलाई भन्नको लागि अब बिस्तारै त्यो एउटा टिम बनाउनुपर्छ। त्यो सोचले पनि उसले सिनेमा बनाउनु मात्रै होइन, एउटा सिनेमा बनाउनु, आप्पा बनाउनु मात्रै होइन, अब चाहिँ आप्पाका छोराहरू पनि बिस्तारै बनाउनुपर्छ भनेर सोच बनाएर नै उसले काम गरेको हो।
सिनेमा बनाउनु एउटा ट्रेन्ड स्थापित।
त्यस कारणले सारा टिम सबै चिज छलफल भएरै यो चाहिँ बनेको छ।
ओके, अच्छा, तपाईँलाई थाहा छ कि नेपाली चलचित्रहरू यतातिर ल्याउनमा धेरै गाह्रो छ, यताको चलचित्र उतालाई पनि गाह्रो होला, कसरी मिलाउनु यो?
हो यो चाहिँ अब हामी सुरुवात गर्दैछौँ, हामी यो विषयमा पनि धेरै छलफल गरौँ। एउटै कुरा हो, अब यो त नीति नियमको, आफ्नो आफ्नो देशको नीति नियमको कारणले गर्दाखेरि हुन्छ। अब त्यो नेपाली सिनेमाहरू यहाँनिर ल्याउँदाखेरि अलिकति बढी ट्याक्स तिर्नुपर्छ। नेपालमा पनि हिन्दी सिनेमा जाँदाखेरि अथवा भारतीय अरू सिनेमाहरू जाँदाखेरि अलिकति बढी ट्याक्स तिर्नुपर्छ। रिस्क चाहिँ नेपाली सिनेमालाई यहाँ ल्याउनुको लागि रिस्क चाहिँ के हो भने मार्केट कति छ त त्यो मान्छेलाई थाहा छैन। किनभने यो त हामी जस्तो एक्टरहरूले अथवा खोज्ने त होइन होला, तर पनि म खोजि नै रहेको हुन्छु नयाँ नयाँ मार्केट। अब यो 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 ठाउँमा यति धेरै नेपाली भाषीहरू हुनुहुन्छ, अनि यहाँनिर हलहरू पनि अब बिस्तारै बिस्तारै बनिरहेको रहेछ। धेरै हलहरू अब बिचमा टुटेछन्, अब अहिले बनिरहेको छ। ती हलहरूमा मात्रै हाम्रो सिनेमा देखाउन सक्यौँ भने धेरै ठुलो हिस्सा यहाँबाट नेपाली सिनेमाको लागि आउनेछ होइन। अब यो कुरा चाहिँ मिलाउनुको लागि अब हामीले सुरुवात गरिरहेका छौँ यहाँको कम्पनी र हाम्रो नेपालमा भएको कम्पनीहरूसँग बसेर राम्रा सिनेमाहरू चाहिँ यहाँनिर लागुन् भनेर। अनि अब यसको सुरुवात यो हामीले सिनेमा बनाउनु मात्रै होइन, आप्पादेखि त्यो सबै सुरुवात गर्दैछ सबै।
आप्पादेखि नै आप्पाले सबै थुप्रो कुरा जन्माउने सम्भावना देखियो। अच्छा, अर्को कुरातिर जाउँ। आप्पाको चाहिँ बारेमा फिल्म हेरेर दर्शकलाई थाहा पाउँ है अझै राम्रोसँगले। कस्तो लाग्यो यो ठाउँ?
ठाउँ हो एकदमै मेरो कल्पना थियो यो ठाउँमा आउनु, किनभने यहाँ धेरै ऊर्जाशील मान्छेहरू, भनौँ न एकदम क्रिएटिभ मान्छेहरूको जन्म भएको ठाउँ हो यो क्षेत्र है।
पहिलोपल्ट आउनु भएको छ?
सिनेमाको लागि हो भने धेरै मान्छे हुनुहुन्छ, विनोद प्रधानदेखि लिएर तुलसी घिमिरे, शम्भु प्रधान, किशोर राणा होइन, धेरै अब व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यहाँ जन्मिनु भएको छ है। अनि अब समकालीन साथीहरू पनि धेरै हुनुहुन्छ, सङ्गीतमा त्यस्तै होइन, विपुल छेत्रीदेखि लिएर आफू अब होइन राइटरमा धेरैजना मान्छेहरू यहाँनिर छन्। मलाई डर त्यो थियो कि यो चाहिँ आर्टले भरिएको ठाउँ हो होइन, यो ठाउँ कस्तो होला भनेर। अनि मैले कल्पना गरेको थिएँ यो चाहिँ अलिकति जमिन पनि समथरै होला, पहाड भए पनि अलिक मिलेको ठाउँ होला जस्तो लागेको थियो। तर ठ्याक्कै हेर्दाखेरि मेरो गाउँ भोजपुरको जस्तै लाग्यो होइन। धेरै चिज विकास भइसकेको छ, मेरो ठाउँमा त यो छैन होइन। अनि मैले सम्झेँ भोजपुर पनि एक किसिमले ऊर्जाशील ठाउँ नै हो, त्यहाँ साहित्यका धेरै मान्छेहरू जन्मिनु भएको ठाउँ हो। अनि यो ठाउँ यस्तो ठाउँहरूमा त्यस्तो हुँदो रहेछ, त्यो सृजनाको चाहिँ नै जन्म हुँदो रहेछ धेरै ठाउँ भन्ने लाग्यो। अनि आएँ। शिक्षाको त यहाँ कुरै नगरौँ, जताततै स्कुल छन्, एकदमै राम्रो स्कुलहरू। जुन हिसाबले मैले सोचेको थिएँ त्योभन्दा माथिबाट रहेछ यो ठाउँ।
कुन ठाउँ चाहिँ एकदम मन पर्यो कि हुन्छ नि क्या अब?
यहाँ यही ठाउँ भन्ने त छैन हौ, यो गजब ठाउँ छ।
अच्छा,
बस्ती पनि यस्तो सी आकारको, कताबाट हेर्दाखेरि कता के घुमेको टक्क आनन्द होइन गाउँ
कसैलाई कसैलाई चाहिँ अब तपाईँहरूले आफ्नो साथीहरूलाई दार्जिलिङ जानुपर्छ, कालेबुङ जानुपर्छ भन्यो भने रेफरेन्स त चाहिन्छ नि, यसको लागि जानुपर्छ भने के भन्नुहुन्छ तपाईँ?
होइन। यहाँ त यो म अलमलमै छु कि साँच्चै यो ठाउँ प्राकृतिक हिसाबले त्यो बनोट नै अनौठो छ। जस्तो अब यहाँ जहाँ हामी कुरा गरिरहेको छौँ, यहाँ माथि अलिकति चर्च रहेछ होइन, यो धेरै पुरानो चर्च होइन। यहाँ यो चर्चसँग चाहिँ सायद कालेबुङको एउटा त्यो कल्चरको अथवा धेरै इतिहासहरू होला है।
इतिहास।
तल अस्ति म गएँ जो जहाँ इमानसिंह चेम्जोङ जन्मिनु भएको घर, उहाँ गएँ होइन।
अच्छा,
यी ठाउँहरू यस्तो छ जो जो चाहिँ लामो इतिहास बोकेको ठाउँहरू छ है। अब दार्जिलिङतिर जाँदा भने अब त्यो ठाउँमासम्म ट्रेन पुगेको छ है। त्यो त अन्त ब्रिटिसको जमानामा भन्छ नि।
ट्रेन चढ्नुभयो?
ट्रेन त चढिनँ, यहाँ नजिकबाट हेरेको।
रहर लागेन चढ्नु?
कामको उसले गर्दाखेरि होला, प्रेसरले गर्दाखेरि रहर अहिले पो सम्झेँ, चढ्दा हुन्थ्यो कि भनेर।
अच्छा, दयाहाङ राईको एक्टिङ त माने राजेश हमालको जुन चाहिँ हिरोपन, हिरोगिरी थियो होइन, त्यहाँदेखि यता एक प्रकारको छवि बनाएर अर्ग्यानिक छवि, आफ्नै मौलिकताको छवि।
हजुर
तर बेला बेलामा हामी क्रिटिसाइजहरू पनि पढ्छौँ क्या।
हजुर।
मैले एक ठाउँ पढेको थिएँ, अचेल दयाहाङ राई दया ह्याङ हुन्छ भन्छ, यसमा के छ? यो चरित्रहरूको कारणले गर्दा समस्या हो?
त्यो सही सही छ चरित्र हो। कतिपय कुराहरूमा समस्या के छ भने त्यो मेरो व्यक्तिगत समस्या होला। कतिपय सिनेमा पैसाको लागि काम गरेँ होला होइन, लोभले होइन, जसमा मैले मेरो चरित्र बनाउन सकिनँ।
आप्पा पनि पैसाको लागि हो भन्ने सुनिन्छ।
नै होइन, यो चाहिँ होइन होइन। के हुन्छ भनेदेखि अघि पनि अघिल्लो अन्तर्वार्तामा मैले कुरा गरेको थिएँ, कतिपय क्यारेक्टरहरू माथि राइटरहरूले एकदम सतही रूपमा काम गरेका हुन्छन्। जस्तो म मेरो अनुहार हेर्दाखेरि चाहिँ नि मङ्गोलियन राई, लिम्बू, गुरुङ, मगर अझै क्यारेक्टर बनाउँदा पनि हुन्छ। तर स्थानीयता त्यो भाषा अथवा त्यो मदर टङले गर्दाखेरि कोही कोही क्यारेक्टरहरूको अथवा स्पेसल क्षेत्रको अलिक भाषाहरू आउँछ नि, अनि त्यो भाषाहरू प्रयोग गरेर लिएर आएको हुन्छन् राइटरहरूले मलाई जस्तो अब भने। तर अब उनीहरूमा के ह्याङ छ भने पहिला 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 सिनेमाहरूमा मातृभाषी बोल्नेहरूलाई एकदम उडाएर हँसाउनुको लागि प्रयोग गरिने करिब त्यस्तै हुन्छ। त्यो चिजलाई चाहिँ म नकार्छु, यो हुँदैन भनेर। अनि त्यससँग द्वन्द्व हुँदाखेरि के हुन्छ भनेदेखि मैले आफूले बच्नुको लागि होइन, मैले आफ्नै रेगुलर कुराहरू नै लाएर म काम गरिरहेको हुन्छु, त्यसले सिमिलर क्यारेक्टरहरू देखिन सक्छ। अब आयो अर्को कुरा त कथा चिज नै, कथा नै राम्रो हुँदैनन् होइन। अब त्योमा नि मैले काम गर्नुपर्छ। काम किन गर्छु भन्दाखेरि सिधै कुरा भन्दाखेरि परिवार पाल्न नै हो, म आफू पाल्नलाई नै हो होइन। मैले पनि सामान्य रोजीरोटीकै लागि होला, दाल भातकै लागि होला होइन। तर त्यो गलत ठाउँमा जाउँला, एउटा आर्टिस्टले दाल भातको लागि मात्रै काम गर्ने हो र भन्ने, मसँग अरू अप्सन पनि छैन, योभन्दा मैले अरू केही पनि जानेको पनि छैन होइन। खेती किसानी गर्थेँ त्यो 15-16 वर्षसम्म, अब त्यहाँदेखि ग्याप भयो, 15-16 वर्षै भयो, त्यो चिज पनि जाने, 15-16 वर्ष त यही काम गरेँ। त्यो काम गरिसकेपछि कति बेला बाध्यताको बस त्यो काम गर्नुपर्छ है, त्यो हिसाबले पनि प्रब्लमहरू भइराखेको हुन्छ। अनि कतिपय ठाउँमा सोच्यो होला यो समय चाहिँ म मेरो समयको लागि अथवा मेरो भविष्यको लागि ब्याकअप राख्छु र बाँकी समय चाहिँ म आफ्नो काम गर्छु भनेर पनि सोच बनाएर काम गरेको थिएँ होला। ती कुराहरूले चाहिँ ती प्रब्लमहरू आयो होइन, त्यो चिजलाई म स्वीकार्छु।
त्यस्तो कोही बेला अब आफ्नो क्यारेक्टर चरित्र जे हो, अब जुन माने लुक आफ्नो हो, त्यो त देखा पर्ने कुरा भएको, त्यो भेराइटिज अलिकति भएन कि भन्ने खालको क्रिटिसाइजहरू हामी सुन्छौँ।
भेराइटिज, ओके, भेराइटिज त्यो पनि होला। जस्तो कस्तो लाग्छ भने कोही कोही बेला काम गर्दाखेरि काम गर्ने एक्टरहरूको आफ्नो आफ्नो प्रोसेस हुन्छ, मेरो पनि आफ्नो प्रोसेस छ। म आउटलुक्सलाई चाहिँ नै बढी फोकस गर्दिनँ होला, म गर्दिनँ पनि। आफूलाई बढी नै दुःख पनि दिन्न, एउटा पर्सनल दयाहाङ राईलाई एउटा क्यारेक्टर डेभलपको लागि बढी नै स्ट्रेस दिन्न पनि। तर त्यति चाहिँ हो, उसको भोगाई र उसको मनोविज्ञानलाई चाहिँ म समात्छु होइन, त्यो समात्छु। अनि हामीले हेर्दाखेरि हरेक कुराहरू हरेक मान्छेहरू एउटा एउटै देखिन्छ, उस्तै दुःखमा भोगेको होला, उस्तै सुखमा हाँस्या होला नि जस्तो लाग्छ। तर उनका भित्री कुरामा गयो भने ती कुराहरू फरक नै भोगाइ हुन्छ होइन। ती कुराहरूलाई चाहिँ म केलाउने कोसिस गर्छु, तर बाहिरी रूपमा देखिँदाखेरि त त्यो फरक नहोला।
यो टोन जस्तो दार्जिलिङको त यताको त कालेबुङ यो क्षेत्रको त अलिकति फरक छ नि त बोली, त्यो अभ्यास गर्नु पऱ्यो परेन आप्पामा?
छ छ छ। यहाँ मैले अलिअलि अभ्यास त गरेँ, कोसिस थियो, स्क्रिप्टमा पनि थियो अनि नारेसनमा पनि थियो, त्यसलाई मैले कोसिस गरेँ त्यो बनाउने। तर त्यो गर्दै जाँदा पनि कहीँ न कहीँ मिमिक्री होला कि फेरि भन्ने अर्को डर पनि छ मलाई होइन। त्यसले चाहिँ कसैलाई उडाउनु, कुनै समुदायलाई अथवा कुनै व्यक्तिलाई उडाए जस्तो पनि फिल नहोस् भनेर त्यो चिजलाई पनि कोसिस गरेँ। किनभने त्यस्तो कल्चर बसेर आइदियो कि केही समय अगाडिसम्म त्यसरी स्थानीय भाषाहरूलाई चाहिँ नै उडाएर एन्टरटेन गराउने त्यो चिजले पनि, अनि त्यो चिज चाहिँ नजाओस् भन्ने म जहिले पनि सम्झिरहेको हुन्छु।
त्यही त, उता हामी कतिवटा मुभी हेर्छौँ नि नेपालको, तपाईँहरू खेल्नु भएको अथवा अरू अरू दार्जिलिङको टोनलाई पनि त्यहाँनिर अलिकति व्यवसायमा नेपाल मिसाएर अलिकति उनीहरूको आफ्नो मिसाएर यताको टोनलाई दाजु भन्ने टाइपको टोनहरू गरिरहेछ होइन। यो जुन चाहिँ तपाईँहरूको आप्पा छ, यसमा कताको भाषा पाउँछ, यताको कि उता?
यो दार्जिलिङकै हो, किनभने उसको क्यारेक्टर उसको चाहिँ
अलिकति त्यो टोनमा अलिकति बोलिदिनुहोस् न।
नगरौँ अहिले, सक्दिनँ होला। कोसिस गरेको छु मैले त्यो भने। त्यसमा पनि कस्तो भने मैले गर्ने प्रोसेस चाहिँ नै त्यही हो, उहाँलाई पनि जो जो क्यारेक्टर जस्तो देखिन्छ त्यसलाई पनि अपमान नहोस् र मैले गरेको काम पनि कि यस्तो होस् नहोस् कि फेक नहोस् कि यो चाहिँ सत्य सत्य जस्तो थियो भन्ने चाहिँ पुगोस् र कसैलाई उडाए जस्तो पनि नहोस्, त्यो कुरामा चाहिँ त्यो हिसाबले म क्यारेक्टर डेभलप गर्छु। त्यस कारणले यसको चाहिँ फेरि यो चाहिँ सन्दकपुर बस्छ होइन।
त्यसमा सतर्क।
सन्दकपुर भनेको त्यहाँको हिसाबले हेर्दाखेरि अब अहिलेको हिसाबले सन्दकपुर घर भनेको नेपाल साइडै पर्दो रहेछ होइन। यो अनि अब त्यहाँ बस्ने भनेपछि आप्पा भनिसकेपछि ती तामाङ नै होलान् होइन। तर हो, तर अब त्यो क्यारेक्टरलाई मैले शेर्पा अथवा तामाङ टोनमा अथवा त्यो लगाएर दार्जिलिङ मिक्स टोनमा चाहिँ मैले प्रयोग गरेको छु। त्यो चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ। अनि अरू क्यारेक्टरहरू त क्लियरै छन्, अब पछिल्लो पुस्ता त यहीँ जन्मेकाहरू छन्, अरू अरू पुस्ता अरू आर्टिस्टहरू पनि हुनुहुन्छ नि त, अरू क्यारेक्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहीँको टोनलाई पक्रिनु भएको छ। मैले चाहिँ सिधै भने मैले गरेको कुरा चाहिँ मिलेन भने त त्यो उल्लु हुन्छ है होइन। अब त्यो फेरि एउटा एक्टरले त्यसरी के गर्नु पनि हुन्न भने त्यसलाई अन्याय गरेर त्यसरी होइन म यो समात्दिनँ भन्नु पनि मिल्दैन, गर्नै पर्छ। तर मैले अघि नै भने समस्या चाहिँ त्यहाँनिर छ कि हाम्रो बानी त्यो परेको छ कि मैले कुनै पश्चिमको क्यारेक्टर गरेँ भने यो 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 एक दुईवटा टोन उडाएर भन्ने होइन। अब त्यो चिजको हाम्रो त अब यति कल्चरकोदेखि लिएर भाषादेखि लिएर यति भेराइटी छ नि त, त्यो चिजहरू चाहिँ समात्न सकिएको छैन नि त। त्यो समात्ने भनेको कोसिस नै उडाउनुको लागि, त्यो चाहिँ नगरौँ, त्योबाट चाहिँ बचौँ भन्ने कोसिस हो। त्यो गर्दाखेरि कोही कोही बेला आफै एक्टरै लुज भइन्छ होला, त्यो फरक कुरा हो होइन। त्यसको लागि अब्जस लिन सक्छु म।
र यो त्यो आप्पा आएपछि धेरै कुरा अझ अरू त थाहा पनि पाइलिन्छ। अच्छा, एनिवे अन्तिम प्रश्न गरेर म कार्यक्रम सक्छु। यो फिल्म इन्डस्ट्रीलाई यो ठाउँबाट विकास गर्नु, उठाउनुको निम्ति हो भने कुन कुन क्षेत्रमा कस्तो कस्तो कामहरू गर्नुपर्ने रहेछ, तपाईँको हेराइ कस्तो भयो, तपाईँको दृष्टिकोण कस्तो?
आम सिनेमालाई, आम सिनेमाको यो त पहिलो कुरा त अहिले भर्खर भर्खर मात्रै हामीले नेपाली आफ्नो भनौँ न दर्शकहरूको लागि, नेपाली भाषीहरूको लागि पनि पुर्याउन सकिएको छैन होइन।
यो सिनेमा।
1% 2%मा सीमित भइरहेछ। अब त्यो चाहिँ किन भन्दाखेरि कथा नै उनीहरूको जस्तो कथा नै भएको छैन, कि आम मान्छेले हेर्ने मान्छेहरूको जस्तो कथै भइरहेको छैन। किनभने अब कथा हेर्दाखेरि फिल्म हेरिसकेपछि लागोस् कि ओहो मैले पनि यस्तो मैले पनि गरिरहेको छु, अब यस्तो गर्नु हुन्छ कि हुँदैन होला, अथवा सोच्न बाध्य बनाउने, अथवा त्यो किसिम इन्टरटेन मात्रै होइन नि त, केही सोच्न हेरिसकेपछि केही सोचेर जाओस् होइन, केही सोच्न बाध्य होस्, त्यस्तो लागि बन्ने हो। तर ती कुराहरू नै खोजी भइरहेछ भर्खर भर्खर होला सिनेमा। हामीले अब हाम्रो चरित्रहरू, मैले चाहिँ भनिरहेको कोसिस के भने हामीले हाम्रो चरित्रहरू ल्यायौँ सिनेमामा, हामीले देखेका चरित्रहरू आम मानिस जस्ताहरू आइरहेछन्, तर कथा त अझै पनि भन्नु सकिएको छैन, कथा त ल्याउनु पनि सकिएको छैन होला। कथा ल्याइसकेपछि कथा भन्ने तरिका, शैली, हाम्रो आफ्नो नेपाली सिनेमाको शैली के त, त्यो पनि समात्नु सकिएको छैन होला। यो थुप्रै कुराहरू छ बाँकी। अनि अब कहिले गएर हामी हाम्रो वर्ल्ड सिनेमामा हाम्रो भनौँ न एउटा त्यहाँनिर कहिले चाहिँ हाम्रो उपस्थित हुने बिस्तारै बिस्तारै भइरहेछ। जस्तो वाइसन
उता नेपालमा त धेरै माने दर्शक पनि पाउँछ, यो फिल्म प्रवृत्तिलाई विकास पनि गरेको छ, नयाँ नयाँ कलाकारहरू पनि जन्मिएको छ, फिल्मको स्तरीयता पनि बढेको छ, अनेक धेरै भएको छ। तर यता मैले भन्नु खोजेको चाहिँ यता जस्तो भारतीय नेपाली सोसाइटीमा जुन यता गरिरहेछ, तपाईँले आप्पा गर्दै गर्दै पनि धेरैवटा समस्या त देख्नुभयो, अघि पनि मैले प्राविधिक कुरा गरेको थिएँ।
ए
कसो कसो गर्नुपर्ने रहेछ, यसो गरेको भए अझै राम्रो हुन्थ्यो भन्ने आइडिया।
त्यो त आइडिया त जहिले पनि भइरहन्छ, पर्फेक्ट मेकिङ त भएकै छैन नि होइन। त्यो त सिक्दै जाने कुरा हो, हुँदै जाने कुरा हो, भइसकेपछि त्यसबाट चाहिँ नि महसुस गर्ने कुरा हो होइन। मुख्य कुरा चाहिँ के हो भने अब बाटो खोलियो एक हिसाबले, एउटा हिसाबले के छ भने यहाँ पनि अब भनौँ न एकजनाले कोसिस गर्नुभयो है, अनमोल गुरुङले अथवा उहाँको टिमले, जो सिनेमा अब हुँदो रहेछ नि त, यहाँको कथाहरू होइन भनिँदो रहेछ नि त, अब हुनु सक्दो रहेछ भनेपछि अब अरूले पनि कोसिस गर्नु पऱ्यो। बिस्तारै त्यो कोसिस चाहिँ नि एक ठाउँमा पुगेपछि एउटा बाटो तय हुन्छ होला।
र हामीले धेरै कुराकानी गऱ्यौँ, तपाईँको आप्पादेखि लिएर केही केही फिल्म यताको सम्बन्ध उताको सम्बन्धहरू कुरा गऱ्यौँ। तपाईँले हामीलाई समय दिनुभयो, आफ्नो कुराहरू पनि राख्नुभयो, हाम्रो दर्शकहरूलाई फिल्मको बारेमा धेरै चिजहरू बताउनु भयो।
हजुर
तपाईँलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ।
हजुर।
र दर्शकवृन्द, हामी अहिले कुराकानी गर्दैथ्यौँ तपाईँले चिनिराख्नु भएको, हेरिराख्नु भएको तपाईँको एकदमै फेभरेट हिरो दयाहाङ राईसँग। अहिले हामी समयको अभाव पनि छ र थोरै मात्रै कुराकानी गऱ्यौँ। अब आप्पादेखि यो क्षेत्रबाट पनि फिल्म बनाउने र फिल्मलाई विकास गर्ने एउटा परम्पराको सुरुवात चाहिँ राम्रो के भयो भने दयाहाङ राईबाटै भयो। यो एकदम खुसीको कुरा छ। उपरान्त उहाँ निरन्तर यता आइ नै रहनुहुन्छ जस्तो हामीले अनुमान गरेका छौँ, जस्तो उहाँले कुराकानी गर्नुभएको छ। र फेरि पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ र यस्ता कलाकारहरूसँग निरन्तर हामी कुराकानी गर्दै तपाईँहरूको अघि राख्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।